नमस्कार, म coach Naval Chaudhary wellness and life skills रिसर्चको तर्फबाट तपाईंलाई हार्दिक स्वागत गर्दछु। आज म निकै शक्तिशाली सन्देश लिएर आएको छु, माइन्ड your business. यसको अर्थ केवल अरूको काममा नपर्नु मात्र होइन, यसको वास्तविक अर्थ हो आफ्नो स्वास्थ्य, आफ्नो सोच, आफ्नो बानी, आफ्नो सीप, आफ्नो परिवार र आफ्नो भविष्यको जिम्मेवारी आफै लिनु। आज म तपाईहरूलाई एउटा वास्तविक कथा सुनाउँदैछु। यो कथा तपाईहरूले धेरै पटक सुन्नु भएको नै हुन सक्छ। भगवती प्रसाद चौधरीको कथा। उहाँ खडक नगरपालिका 6 का पूर्व वडाध्यक्ष, फुलेश्वर पब्लिक उच्च मावि कल्याणपुरका पूर्व प्रधानाध्यापक तथा हाल डाइरेक्टर र शिक्षक हुनुहुन्छ। जब उहाँ वडाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, आफ्नो कार्यकालकै बेलामा उहाँको जीवन बाहिरबाट सफल देखिए पनि भित्र धेरै पीडाले भरिएको हुन्छ। कार्यकाल सक्दै गर्दाखेरि उहाँलाई चस्मा बिना केही पनि राम्रोसँग पढ्न नसक्ने हुन्छ। कुनै म्यासेज हेर्दा पनि चस्मा चाहिने, लगाउनु पर्ने र चस्मा बोक्न उहाँलाई साह्रै झन्झट लाग्ने। अब वडाध्यक्ष एउटा चस्मा वडाको अफिसमा राख्नुपर्ने, स्कुलको प्रिन्सिपल एउटा चस्मा स्कुलको टेबलमा राख्नुपर्ने, एउटा चस्मा घरमा राख्नुपर्ने, यो बाध्यता भएको। त्यो सँगसँगै उहाँको वेट बढ्दै गएको, 100 केजीसम्म वेट पुगेको र मुख्य कुरो बेला बेलामा टाउको चट चट दुख्ने, त्यो दुखाइ बढ्दै माइग्रेनसम्मको भएको, पुरै न्युरो प्रब्लम आइदिएपछि विराटनगरमा चेक गराउँदाखेरि निकै प्रख्यात न्युरोसर्जनले उहाँलाई एक झोला दबाई बोकाएर पठाउनु भएको। उहाँको कार्यकाल सक्नुभन्दा एक वर्ष दुई वर्ष अगाडिको कुरो हुनुपर्छ। अरू जस्तै उहाँ पनि फेसबुकमा हेर्दै गर्दा सुन्दै गर्दा डब्लुएलएस रिसर्चको आँपको पातको चियाले कसैको किडनी ठिक गरेको कुरा सुन्नुहुन्छ, कसैको ग्यास्ट्रिक पुरै ठिक भएको कुरा सुन्नुहुन्छ, कसै कोही एकदम कमजोर फिल गर्थ्यो आज एकदम फुर्तीका साथ काम गर्नुहुन्छ भन्ने कुराहरू सुनेपछि डब्लुएलएस रिसर्चसँग जोडिन आउनुहुन्छ अनि आफ्ना समस्याहरू बताउनुहुन्छ। त्यसपछि परामर्श र गर्नुपर्ने काम सुरु गर्नुहुन्छ। त्योभन्दा अगाडि वडाको सेवा दिन जुन सक्रियताको साथ सक्रिय रहनुपर्ने ती कुराहरूमा कमी आएको महसुस हुन्छ। दैनिक काम काजहरूमा पनि कतिपय अवस्थामा गाह्रो महसुस हुन्छ। धेरै मानिसहरू जस्तै उहाँ पनि समाधान औषधिबाटै खोजिरहनु भएको हुन्छ, तर डब्लुएलएस रिसर्चको सम्पर्कमा आएपछि उहाँले यहाँको भ्यालुका बारेमा थाहा पाउनुहुन्छ र आफ्नो जीवनको बिजनेसमा ध्यान दिन थाल्नुहुन्छ। उहाँ नियमित वेलनेस वेको ध्यान अभ्यासमा आउन थाल्नुहुन्छ। हरेक दिन आँपको पातको चिया नियमित खान थाल्नुहुन्छ। विपश्यना ध्यानको अभ्यास गरी आफ्नो जीवनको एउटा हिस्सा बनाउनुहुन्छ विपश्यना ध्यानलाई। कम्प्लिटली स्वस्थ जीवनशैलीलाई अपनाउनुहुन्छ र आँपको पातको चियाको नियमित रूपमा सेवन गर्नुहुन्छ। समयसँगै उहाँमा यति धेरै सकारात्मक परिवर्तन देखिन थाल्छ। बिस्तारै उहाँका जे जे औषधिहरू पनि थियो सबै नै छुट्छ। वेट 100 केजीबाट घटेर 78 केजीमा पुग्छ र पुरै फिट बन्नुहुन्छ। जति पनि त्यो न्युरो समस्या, टाउको दुख्ने, कहिलेकाहीँ पेटको समस्या हुने, त्यो सबै नै समाधान हुन्छ। चस्मा माथिको निर्भरता त उहाँ 15-20 दिन, महिना दिनमै पुरै छोडिदिनुहुन्छ, पुरै छुट्छ र आफ्नो अनुभव पनि त्यसपछि सुनाउन थाल्नुहुन्छ। आज उहाँ आफू सँगसँगै आफ्ना 3वटा छोरीमध्ये 2जना छोरी र म्याडम श्रीमती सबैजना विपश्यनाको ध्यान अभ्यास सकेर विपश्यनालाई आफ्नो जीवनको एउटा भाग बनाएर अगाडि बढ्दै हुनुहुन्छ। मतलब पुरै परिवारले विपश्यना ध्यानको अभ्यास गरिरहेको छ। उहाँ आफै पातको चिया निरन्तर सेवन गर्नुहुन्छ र अरूलाई पनि स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्नुहुन्छ। आज उहाँ आफ्नो स्कुलको डाइरेक्टर मात्रै होइन, एउटा टिचर मात्रै होइन, यो WLS रिसर्चको कोर टिममा सक्रिय रूपमा योगदान दिइरहनु भएको छ। साथीहरू, यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। परिवर्तन त्यति बेला सुरु हुन्छ जब हामी आफ्नो जीवनको जिम्मेवारी आफै लिन थाल्छौँ, अरूलाई दोष दिन छोडेर आफूलाई सुधार्न सुरु गर्छौँ। माथिको कथाबाट यहाँहरूले के थाहा पाउनुभयो, सिक्नुभयो? उहाँ WLS रिसर्चको सम्पर्कमा नआउँदासम्म डाक्टरले के भनेको छ त्यो मेडिसिनमा भर पर्नुहुन्थ्यो, आफ्नो स्वास्थ्यमा काम गर्न त्यति धेरै मतलब गर्नुभएको थिएन, हैन? अरूको के समस्या छ, के डेलिगेसन छ, त्यो सबैमा व्यस्त हुनुहुन्थ्यो। WLS रिसर्चमा हामी आफूलाई इम्पावर गर्न सिक्छौँ। स्वास्थ्य व्यवस्थापन, ध्यान र मानसिक सन्तुलन, सार्वजनिक बोल्ने कला, नेतृत्व विकास, सकारात्मक बानीको निर्माण, जीवन उपयोगी सिपहरू र यी सिपहरूले हामीलाई केवल ज्ञान दिँदैनन्, जीवनमा मूल्य, भ्यालु थप्छन्। जब तपाईको मूल्य बढ्छ, अवसर अटोमेटिक बढ्छ। यदि तपाई पनि आफ्नो जीवनमा सकारात्मक परिवर्तन चाहनुहुन्छ भने आजै आफ्नो बिजनेसमा ध्यान दिन सुरु गर्नुहोस्, आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्, सीप विकास गर्नुहोस्, अनुशासन अपनाउनुहोस् र आउनुहोस् WLS रिसर्चसँग जोडिनुहोस्। किनकि जब तपाईँ आफूमाथि काम गर्नुहुन्छ तपाईको मूल्य बढ्छ। जब मूल्य बढ्छ अवसर बढ्छ। जब अवसर बढ्छ जीवन बदलिन्छ। र यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। यहाँहरूको दिन शुभ होस्। शुभ दिन, शुभ रात्रि। नमस्कार। यहाँहरूको जय होस्।